2081 साल जेठ 3 गते प्रतिनिधि सभा बैठकमा एउटा अनौठो दृश्य देखिन्छ। सायद कहीँ नभएको जात्रा भनेको यही नै थियो। जो अदालतबाटै भ्रष्टाचारी ठहर भएर आएका छन् उसैले संसदभित्र छिरेर ठुलो स्वर गर्न थाल्छन्, अर्थात् जो चोर उसैको ठुलो स्वर। त्यति बेला मुद्दा समेत नलागिसकेका रवि लामिछानेलाई सहकारी ठग करार गर्दै बवन्डर मचाउने उनी भ्रष्टाचारी कांग्रेस सांसद टेकबहादुर गुरुङ नै हुन्। ती भ्रष्टाचारी सांसदले कसरी संसद बैठकभित्र प्रवेश पाए त्यसबारे एकैछिनमा चर्चा गर्छौँ नै। रवि लामिछानेलाई निलम्बन गर्दै संघीय संसद सचिवालयले 2081 साल पुस 8 गते जारी गरेको सूचना पत्र हो यो, जहाँ मुद्दाको किनारा नलागेसम्मका लागि निलम्बन भएको मानिने कानुनी व्यवस्थालाई टेकेर रवि लामिछानेको सांसद पद निलम्बन भएको देखिन्छ। अब अर्को पत्र पनि हेर्नुहोस्, यो पनि संघीय संसद सचिवालयबाटै जारी भएको पत्र हो। 2081 साल वैशाख 12 गते बुधबार जारी भएको यो पत्रले भने अदालतबाटै भ्रष्टाचारी ठहर भएका कांग्रेस सांसद टेकबहादुर गुरुङको सांसद पद निलम्बन फुकुवा गरिदिएको छ। नेपालको कानुन दैवले जानुन् त्यसै भनिएको होइन। एकातिर अदालतमा मुद्दा दर्ता हुने बित्तिकै रातारात रवि लामिछानेको सांसद पद निलम्बन हुने, अर्कोतिर अदालतबाटै भ्रष्टाचारी ठहर भएका टेकबहादुर गुरुङहरू निलम्बनको फुकुवा पत्र बोकेर खुलमखुला संसद बैठकभित्र प्रवेश गरेर सहकारी ठगलाई कारबाही गर भन्दै नाराबाजी गर्न पाउने। यो दृश्यले त्यति बेलै हो लाज पनि लजाएको अनि न्यायालयमाथिको भरोसा टुटेको। यी दुईवटा पत्र हेर्दै गर्दा तपाई कतिले सभामुख देवराज घिमिरे र संघीय संसद सचिवालयलाई गाली गर्न थालिसक्नु भएको होला, किनभने सांसदको पद निलम्बन या फुकुवा गर्ने निकाय नै संघीय संसद सचिवालय हो। मुख्य जिम्मेवारी सभामुखकै काँधमा हुन्छ। तर तपाईले अहिले नै सभामुखलाई या संघीय संसद सचिवालयलाई धारे हात लगाएर गाली गरिहाल्न पाउनुहुन्न। सभामुख नेकपा एमालेको भएकै कारणले, सत्तामा नेपाली कांग्रेस भएकै कारणले टेकबहादुर गुरुङको हकमा यो सबै काम तमाम भएको छैन। यसमा अर्कै कुराले काम गरेको छ, त्यो हो 2080 साल चैत 16 गतेको सर्वोच्च अदालतको आदेश अनि नेपालको संविधान, ऐन, नियम र कानुनले गरेको व्यवस्थाको अपव्याख्या। राजनीतिक पूर्वाग्रह नै राखेर रवि लामिछानेको सांसद पद खाने काम कसरी भयो अनि अदालतबाट नै भ्रष्टाचारी ठहर भएका व्यक्तिको सांसद पद चाहिँ कसरी फर्कियो, यी सबै घटनाक्रमको नालीबेली नेपालको संविधानको धारा उपधारा एक एक केलाउँदै यो भिडियोमा प्रस्तुत गर्दैछौँ।
नक्कली खाता खोलेर करिब करिब 1 करोड 35 करोड रुपियाँ अपचलन गरेका छन्। यसरी नक्कली खाता खोल्ने मानिसहरू मध्येको एउटा नाम हो रवि लामिछाने।
खातामा गएको त चेक त गएको हो नि भनेर अझ पुगेको होला नि। ब्याङ्क स्टेटमेन्ट हेर्दाखेरि गएको र निस्किएको देखिन्छ, ट्रान्जेक्सन त आएको र गएको, यो कार्यालयमा मान्छे आएको र गएको त देखिन्छ नि त।
अरूले बाङ्गोटिङ्गो व्याख्या गरे पनि न्यायालयले त सत्य बोल्नुपर्छ नि। आँखामा पट्टी बाँधेर तराजु उचाले जस्तो कुरा हो यो। त्यहाँ बस्ने मान्छेले कान खोलेर सुनिराखेको हुन्छ।
काम गर्दै जाँदाखेरि एक दिन यस्तो एउटा फाइल खुल्छ कि इतिहासमा कहिल्यै नभएको घटना हुन्छ, दुईटा ठुला दल ठ्याप्पै मिल्ने काम हुन्छ भने।
तपाई शेरबहादुर देउवा, तपाई केपी ओली, तपाई प्रचण्डको पनि छानबिन हुनुपर्छ। अब
सहकारी ठगी गरेको, सहकारीको रकम अपचलन गरेको र प्रमाणहरू छ भन्ने कुरा जुन मैले खेप्नु परेको थियो, आज पूर्ण रूपमा त्यो खारेज भएको छ।
नमस्कार, म टेकमान शाक्य। तपाई अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्न सक्नुहुन्छ। रवि लामिछानेको हकमा कसरी राजनीतिक पूर्वाग्रह राखेर सांसद पद निलम्बन गर्ने काम भयो, यसमा कुन तहबाट काम तमाम गर्ने काम भएको थियो, त्यसबारे एकैछिनमा चर्चा गर्छौँ नै। तर त्यसअघि कांग्रेस सांसद टेकबहादुर गुरुङको हकमा सांसद पद निलम्बन र फुकुवाको लुकामारी के कसरी हुन पुगेको हो त्यसबारे चर्चा गर्छौँ। 2070 साल फागुन 13 गते तत्कालीन कांग्रेस सभापति सुशील कोइरालाको नेतृत्वमा सरकार गठन भएको थियो। त्यो सरकारमा नेपाली कांग्रेस, नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी भएका थिए। यही मन्त्रीमण्डलमा कांग्रेसबाट टेकबहादुर गुरुङ श्रम राज्य मन्त्री भएका थिए। यही मन्त्रीमण्डलमा रहँदा गुरुङले भित्रभित्रै भ्रष्टाचारको कर्म गरेका थिए, तर कसैलाई थाहा थिएन, कसैले प्रश्न उठाउन समेत सकिरहेका थिएनन्। एकैछिनमा यसबारे पनि विस्तृतमा बताउँछौँ नै। टेकबहादुर गुरुङ श्रम राज्य मन्त्री बनेको 2 वर्षपछि 2074 सालमा प्रतिनिधि सभा निर्वाचन हुन्छ। गुरुङ यो चुनावमा मनाङबाट जितेर प्रतिनिधि सभा प्रवेश गर्छन्। यहाँसम्म त ठिकै थियो। भित्रभित्रै भ्रष्टाचारजन्य गतिविधि गरेको भए तापनि न त उनलाई कुनै आरोप लागेको थियो, न त कुनै मुद्दा मामला नै झेल्नु परेको थियो। त्यसैले उनी चुपचाप निर्वाचित हुनु कुनै अनौठो थिएन। प्रतिनिधि सभाको सदस्य पदमा निर्वाचित भएको एक वर्षपछि 2075 साल माघ 21 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेकबहादुर गुरुङलाई भ्रष्टाचारी ठहर गर्दै विशेष अदालतमा मुद्दा दायर गर्छ। भृकुटी मण्डपको मेला सञ्चालक रहँदा भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियारले 31,52,17,000 रुपैयाँ भन्दा बढी बिगो माग दाबी सहित विशेष अदालत काठमाडौँमा गुरुङसहित 14 जना विरुद्ध मुद्दा दायर गरेको थियो। समाज कल्याण परिषदले फन पार्क मेला क्षेत्र रहेको 60 रोपनी जग्गा भाडामा लगाउँदा टेकबहादुर गुरुङहरूले भ्रष्टाचार गरेको अख्तियारको ठहर थियो। अख्तियारले विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेसँगै टेकबहादुर गुरुङको सांसद पद निलम्बनमा पर्छ। उनले सांसदको रूपमा काम गर्न पाउँदैनन्। निलम्बन अवस्थामै उनको पदावधि पनि सकिन्छ। अब 2079 सालमा अर्को प्रतिनिधि सभा चुनाव हुन्छ। यो अवधिसम्ममा उनको मुद्दाको किनारा लागिसकेको थिएन, तर मुद्दाको अन्तिम किनारा नलागे तापनि टेकबहादुर गुरुङलाई फेरि कांग्रेसले मनाङबाट उम्मेद्वार बनाउँछ। अब यहाँनिर आएर टेकबहादुर गुरुङहरूलाई दोष दिनुभन्दा पनि हाम्रो संविधान, ऐन, नियम र कानुनलाई नै दोष दिनुपर्ने ठाउँ देखिन्छ। भ्रष्टाचार निवारण ऐनको दफा 33 मा भ्रष्टाचार मुद्दा लागेको व्यक्ति मुद्दाको किनारा नभएसम्म स्वतः निलम्बनमा परेको मानिने व्यवस्था छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 17 मा पनि हुबहु यही व्यवस्था सहित त्यस्तो व्यक्ति सार्वजनिक पदमा बसेर काम गर्न नपाउने व्यवस्था छ। भ्रष्टाचार मुद्दा लागेको र अदालतबाट सफाई नपाएको अवस्थासम्म उमाथिको निलम्बनको अवस्था कायम रहन्छ। तर भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुनमा मुद्दा लागेपछि व्यक्ति निलम्बित हुने व्यवस्था भए पनि निर्वाचन कानुनमा उम्मेदवारी दिन नपाउने व्यवस्था छैन। त्यही प्रावधानका कारण पनि उनले उम्मेदवारी दिन पाए। निर्वाचन आयोगले उनलाई चुनाव लड्न योग्य ठान्यो। निर्वाचित भएपछि उनले सभामुखसँग सांसद पदको शपथ ग्रहण समेत लिए। यो त्यही शपथ ग्रहणको पत्र हो जहाँ उनले 2079 साल पुस 2 गते शपथ ग्रहण गरेको देखिन्छ। अब यहाँनिर त्यही एउटै व्यक्ति हो जसलाई निर्वाचन कानुनले उम्मेदवारी दिन नपाउने व्यवस्था गरेको छैन। यदि कोही व्यक्ति दोषी ठहर्ने भइसकेको अवस्थामा होइन भने उनले चुनाव लड्न र आफ्नो मताधिकार समेत प्रयोग गर्न पाउँछन्। निर्वाचन आयोगले पनि उसलाई योग्य उम्मेद्वार ठहर गर्छ। तर त्यही व्यक्ति जो सांसद भइसकेपछि जनताबाट चुनिएर आएपछि भने निलम्बनमा पर्नुपर्ने अवस्था छ। यस्तो दोहोरो चरित्रको हाम्रो संविधान, ऐन, नियम र कानुनबारे संसदीय समितिमा समेत सवाल जवाफ भएको थियो।
यसरी सांसद जनताबाट निर्वाचित सांसदलाई कमजोर बनाउन पाइँदैन, यो गर्नै हुँदैन। यो निलम्बनको यो कस्तो भने पक्राउ गर्ने बित्तिकै, हिरासतमा राख्ने बित्तिकै यदि तपाईँको सबै अधिकार खोसिने हो भने यो त सांसद जनताबाट जितेको के महत्त्व भयो? यो त सरकार पक्ष र बलियो पक्षले कुनै पनि बेला यसलाई हतियारका रूपमा प्रयोग गर्न सक्छ। त्यो भए हुनाले मेरो यसमा धारणा के छ भने अदालतले फैसला गर्यो भने त्यो दोषी ठहर भयो भने उसको निलम्बन हुने कुरा पनि ठिक छ, सबै कुरा ठिक छ, तर पक्राउ पर्दैमा।
भ्रष्टाचारको मुद्दा लाग्ने बित्तिकै सांसद पद निलम्बनमा परेका टेकबहादुर गुरुङ फेरि त्यो मुद्दाको किनारा नलाग्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएर पनि सभामुखको हातबाट शपथ ग्रहण गर्न पाउने यतिको कानुन नेपाल बाहेक अन्त कहाँ होला र? त्यसैले त भन्ने गरिएको नेपालको कानुन दैवले जानुन्। भ्रष्टाचारको आरोप लागेका टेकबहादुर गुरुङ फेरि पनि निर्वाचित भएर सार्वजनिक पदमा पुगेको जानकारी पाएपछि अख्तियारले गुरुङलाई निलम्बन गर्नु भन्दै पत्र लेख्छ। तामझामले उम्मेदवारी दिएर पनि चुनाव जितेर आएर सभामुखकै हातबाट शपथ ग्रहण लिएसम्मको गतिविधिलाई नदेखेको अख्तियारले अब भने टेकबहादुर गुरुङ सांसद पद बन्न योग्य नरहेको देख्छ अनि सांसद बन्न अयोग्य रहेको पत्र थमाएको सभामुखले समेत मुद्दाको किनारा नलाग्दै शपथ ग्रहण गराउन योग्य ठान्छ। यसमा सभामुख र अख्तियार दुवैको दोहोरो चरित्र देखिन्छ। 2079 साल पुस 8 गते अख्तियारले मुद्दाको अन्तिम किनारा नभएसम्म स्वतः निलम्बनमा रहने कानुनी व्यवस्था कार्यान्वयन गर्न गराउन सम्बन्धित निकायमा लेखी पठाउने निर्णय गर्छ। त्यही निर्णयबारे जानकारी गराउँदै त्यसै दिन संघीय संसद सचिवालयले पत्र लेखिन्छ। तर यहाँनिर पत्र प्राप्त हुने बित्तिकै संघीय संसदले निलम्बनको निर्णय गर्दैन, किनभने मुद्दाको किनारा नै नलागेको अवस्थामा भर्खरै मात्र टेकबहादुर गुरुङलाई सांसद पदको शपथ ग्रहण गराउने निकाय त्यही संघीय संसद नै थियो। निलम्बनको सूचना निकाल्न संसद सचिवालयलाई 4 दिनको समय लाग्छ। परामर्शका लागि भन्दै सभामुखले 4 दिनको समय गुजार्न पुग्छन्। अख्तियारको पत्रका आधारमा संघीय संसद सचिवालयले 12 पुस 2079 मा उनी स्वतः निलम्बन भएको भन्दै सूचना जारी गर्छ। यो भिडियो यहाँसम्म हेर्दै गर्दा तपाईँले के सोच्दै हुनुहुन्छ? नेपालको कानुन बडो विचित्रकै देखियो होइन त? त्यही एउटै व्यक्ति हुन् जसलाई सांसद बन्ने अधिकार छैन, तर उनलाई सांसद बन्नका लागि चुनाव लड्ने अधिकार भने नेपालकै कानुनले दिएको छ। यसभित्र अझै अर्को योभन्दा ठुलो रोचक ट्विस्ट थाहा पाउनुहुनेछ। अहिले नै भिडियो स्किप गर्नुभयो भने तपाईँ त्यो अवसरबाट वञ्चित हुनुहुनेछ। 2079 साल फागुन 15 गते टेकबहादुर गुरुङको राजनीतिक यात्रामा कालो बादल मडारिन पुग्छ।
किनभने विशेष अदालत काठमाडौँले उनलाई भ्रष्टाचारी ठहर गरिदिन्छ। मतियारको रूपमा उनी दोषी ठहर हुन्छन्। त्यसको केही दिनपछि फागुन 26 गते उनलाई सजाय निर्धारण हुन्छ। उनलाई 1,21,84,000 रुपैयाँ बिगो फैसला हुन्छ, तर उनी कैद भने बस्नु पर्दैन। यसमा टेकबहादुर गुरुङलाई फाइदा भएकै देखिन्छ। अख्तियारले बिगो तोकेको मूल्य थियो 31 करोड रुपैयाँ भन्दा बढी, तर टेकबहादुर गुरुङले मात्रै 1,21,84,000 जरिवाना तिर्दै पुग्ने भयो। कैद सजाय पनि नहुने भयो। भ्रष्टाचार गरेको ठहर हुने तर कैद सजाय नै कटाउन नपर्ने गजबको छ हाम्रो देशको ऐन नियम कानुन। यही बीचमा टेकबहादुर गुरुङले आफ्नो सांसद पदको निलम्बन फुकुवा गरिदिन र सेवा सुविधा उपलब्ध गराइदिन भन्दै सर्वोच्च अदालतमा पुनरावेदन दिन पुग्छन्। सायद भ्रष्टाचारी ठहर भइसकेपछि पनि यत्तिको आँट गर्ने व्यक्ति टेकबहादुर गुरुङ एक्ला व्यक्ति हुनुपर्छ। उनले सर्वोच्चमा पुनरावेदन दिने क्रममा मलाई भ्रष्टाचारी ठहर गर्न मिल्दैन भन्ने माग गरेका थिएनन्, किनभने त्यो आधार उनीसँग थिएन। मात्रै सांसद पद बिउताइदिनु पर्यो भन्ने माग राखेर पुनरावेदन दिन पुग्छन्। यो पुनरावेदन निवेदनमाथि सर्वोच्च अदालतले यति छिटो निर्णय गर्छ कि यो दृश्यले देश नै चकित बन्न पुग्छ। 2080 साल चैत 16 गते सर्वोच्च अदालतले टेकबहादुर गुरुङको सांसद पद निलम्बन फुकुवा गर्न आदेश दिन्छ। गजबकै छैन त नेपालको कानुन? एकातिर विशेष अदालतले भ्रष्टाचारी ठहर गरिदिने, अर्कोतिर त्यही भ्रष्टाचारीले भनेको मानेर सर्वोच्च अदालतले सांसद पद निलम्बन फुकुवा गर्न र पाउने सेवा सुविधा उपलब्ध गराउन भन्दै आदेश दिने। आदेशमा भनिएको छ, नेपालको संविधानको धारा 2, 5, 87, 246 को 3, सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 9, प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 3, 4 को प्रयोग र व्याख्याको दृष्टिले त्रुटिपूर्ण रहेको देखिन्छ। सर्वोच्च अदालतको यो फैसलाको चर्को विरोध हुन्छ। कानुन त अदालतको फैसलालाई सबैले मान्नुपर्ने हुन्छ नै। यदि त्यसरी मानिएन भने अदालतकै मानहानि हुन जान्छ। विरोध गर्दै हिँड्नेलाई अर्को कानुन आकर्षित हुन सक्छ। 2080 साल चैत 18 गते बसेको प्रतिनिधि सभा बैठकमा सांसद अमरेश कुमार सिंहले यसरी घुमाउरो रूपमा अदालतको आदेशप्रति असन्तुष्टि व्यक्त गरेका थिए।
कुन नेताको पहुँचको आधारमा, कसको पहुँचको आधारमा निर्णय प्रभावित हुने गर्छ। यसले न्यायपालिकाको छविलाई माथि पुर्याउँदैन र देशको न्याय प्रणालीलाई प्रश्न उठाउँछन्। विगतमा पनि न्यायपालिका बदनाम थियो, अहिले पनि यस्तै रह्यो भने देशमा विश्वासको खडेरी उठिरहेको बेलामा।
सर्वोच्च अदालतले सांसद पद निलम्बन फुकुवा गर्न भन्दै दिएको आदेश एक हप्तासम्म पनि कार्यान्वयन नभएपछि टेकबहादुर गुरुङले नै चैत 28 गते सङ्घीय संसद सचिवालयलाई निवेदन दिन्छन्। सर्वोच्चको आदेश कार्यान्वयन गर्दै आफ्नो निलम्बनमा परेको सांसद पद फुकुवा गरिदिन भन्दै, तर टेकबहादुरको निवेदन प्राप्त हुने बित्तिकै पनि संसद सचिवालयले निलम्बन फुकुवा गरिदिँदैन। अन्तत 2081 वैशाख 12 गते संसद सचिवालयबाट निलम्बन फुकुवा हुन्छ। सर्वोच्च अदालतको आदेश सङ्घीय संसद सचिवालयले कार्यान्वयन गरेको देखिन्छ। निलम्बन फुकुवा भएको केही दिनपछि टेकबहादुर गुरुङ संसद बैठकमा सहभागी हुन पुग्छन्, जुन दिन हो 2081 साल जेठ 3 गते। नेकपा एमाले र नेपाली कांग्रेसका सांसदहरूबीच धकेला धकेल हुन्छ। एमालेका सांसदहरू तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिनुपर्ने अडानमा रहँदा कांग्रेसका सांसदहरू भने रवि लामिछानेलाई सहकारी ठग करार गर्दै हुलहुज्जासहित नाराबाजी गर्छन्। एकले अर्कालाई धकेला धकेल गर्छन्। यही भिडमा एकजना भ्रष्टाचारी अनुहार बोकेर झुल्किएका सांसद पनि देखिन्छन्। उनी थिए टेकबहादुर गुरुङ। यो दृश्यले के देखाउँदै थियो भने सत्ता र शक्ति रहुन्जेल जतिसुकै भ्रष्ट कर्म गरे पनि उन्मुक्त भइने रहेछ। नेपालको कानुनले जे गरे पनि छुट दिने रहेछ। अदालतबाटै भ्रष्टाचारी ठहर भए पनि न त जेल बस्नुपर्ने न त सांसद पद नै गुमाउनु पर्ने। क्या कायदा नेपालको कानुन दैवले जानुन्। सर्वोच्च अदालतको यो आदेश विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आजभन्दा 6 महिना अघि असार 17 गते पुनरावलोकन निवेदन दिएको छ। दूषित मनसायले अदालतमा प्रवेश गरेको अवस्थामा रिट निवेदन नै खारेज गर्नु परेमा निलम्बन फुकुवा हुने गरी जारी भएको उक्त रिट निवेदन प्रथम दृष्टिमा नै खारेज भागिरहेको अख्तियारको दावी छ। टेकबहादुर गुरुङ निर्वाचित भई राष्ट्रसेवकका रूपमा रहेकाले भ्रष्टाचारको मुद्दा दायर हुँदासम्म स्वतः निलम्बनमा रहने कानुनी व्यवस्था रहेको अख्तियारको जिकिर छ। कानुनी व्यवस्था विपरीत भएको फैसला बदर भागिरहेको अख्तियारले निवेदनमा उल्लेख गरेको छ। यसबीचमा विशेष अदालतले गरेको फैसला अनुसार टेकबहादुर गुरुङले न त आफूले भ्रष्टाचार गरेको छैन भनेर पुनरावेदन निवेदन दिएको देखिन्छ, न त उनले सफाई नै पाएका छन्। भ्रष्टाचार ठहर भइसकेका व्यक्तिले समेत संसदमा पद बहाली हुन पाउँछन् भने रवि लामिछानेको हकमा किन यसरी सांसद पद निलम्बन भयो भनेर अहिले चौतर्फी विरोधका स्वरहरू सुनिन्छन्। रवि लामिछानेको हकमा सांसद पद निलम्बन गर्नका लागि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को उपदफा 27 आकर्षित गरिएको छ। यो उपधारामा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्र सेवक यस ऐन बमोजिम थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ भन्ने व्यवस्था गरिएको छ। यहाँनिर यसरी कानुनको व्याख्या गरिरहँदा रवि लामिछाने न त कर्मचारी हुन्, न त पदाधिकारी वा राष्ट्रसेवक नै। उनी त मात्रै एक प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि हुन्। यसरी रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर दुःख दिने काम गरेको हुँदाहुँदा सांसद पद नै निलम्बन गरेर अर्को अन्यायपूर्ण काम भएको भनेर विरोधका स्वर गुन्जिरहेको छ। अन्तिममा एकातिर रवि लामिछाने सहकारी ठगी प्रकरणमा अहिलेसम्म दोषी ठहर भइसकेका छैनन्। उनलाई पूर्वपक्षका लागि कारागार चलान समेत गरिएको छैन, तर उनको सांसद पद निलम्बन गरिएको छ। अर्कोतिर अदालतबाट नै भ्रष्टाचारी ठहर भएका कांग्रेस सांसद टेकबहादुर गुरुङ यही संसदमा उपस्थित भएर सहकारी ठग रवि लामिछानेलाई कारबाही गर भन्दै नाराबाजी गर्न पाइरहेका छन्। कानुनका विभिन्न छिद्र प्रयोग गरेर अदालतले नै उनको सांसद पद निलम्बन फुकुवा गरिदिन्छ। यस्तो अवस्थामा जोडतोडले भन्नै पर्ने हुन्छ, नेपालको कानुन दैवले जानुन्।